गाइस, सम्पूर्ण साथीहरूलाई मेरो भिडियोमा स्वागत छ। अनि हजुरहरूको खबर के छ? मेरो एकदमै आराम कुशली छु भन्नुपर्छ, सन्चै छु भन्नु पऱ्यो होइन। अनि आजको दिन चाहिँ कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर चाहिँ तपाईँहरूलाई फुल भिडियो देखाउने नै छौँ। र आजको दिनमा चाहिँ हामी ढ्याङट्याड्याङ बाख्रा बेच्नको लागि भनेर बजार जाँदैछौँ है साथीहरू। सबै कपडाहरू फोहोर भयो हेर्नु न। पसिनाको कुरा गर्नुहुन्छ भने कुरै नगरौँ। यो बाख्राहरू चाहिँ अघिसम्म चाहिँ नहिँडेर होइन, अघिसम्म चाहिँ हिँडेको थिएन नि त, त्यही भएर ठेल्दै धकेल्दै ल्याउनु पर्दाखेरिमा पसिना छुट्यो। अनि आज चाहिँ हामी चाहिँ मम्मी पछाडि आउँदै हुनुहुन्छ, अनि त्यसपछि बहिनी अगाडि गइरहेको छ बाख्रा तान्दै, अनि म चाहिँ धपाउने। अनि हामी चाहिँ तिनजना जाँदैछौँ। अनि बेचेको पनि देखाउने नै छौँ होइन, कतिमा बेच्छौँ भनेर अरे क्या। अनि त्यसको लागि चाहिँ हाम्रो फुल भिडियो हेर्नुपर्ने हुन्छ। पसिनाको कुरा गर्नुहुन्छ भने के हो के हो थाहा नै छैन हामीलाई। गलेर बसेकै हामी चाहिँ आराम गरेको एकछिन बिसाउन, यो पनि बिसाउन गइरहेको छ अरे। बोका चाहिँ माथि बाँधिराखेको छौँ हामीले चाहिँ। उफ, गले के हो त? मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ यस्तो छ है साथीहरू, एकदमै के भन्ने यो के अरे घाम पनि लागिरहेको छ, अनि हुस्सु पनि ट्याम्मै लागिरहेको छ, घाम चाहिँ माथि लागिरहेको छ हल्का। मेकअप अलिअलि गरेको हेर न, यस्तो भयो मेकअपको हालत। मेरो मेकअप खेरै गयो। के भयो? मेरो मेकअप खेर गयो गाइज।
मेरो नि गयो।
लिपस्टिकको नाममा, मेकअपको नाममा लिपस्टिक मात्रै छ है।
प्यान्ट सुर्किने तरिका।
खै मेरो त सुर्किँदैन त, के गर्नु। जुत्ता त यस्तो भयो मेरो त। हेरौँ, आधी बाटो पुगिसकेको छौँ, आधी बाटो बजार पुग्यौँ भन्नुपर्छ हामी चाहिँ। हामी चाहिँ अनि आधी बाटो पुगिसकेको होइन, अनि हामी चाहिँ जाँदैछौँ। मैले चाहिँ घाँस बोकिराखेको छु, घाँस। अनि अब हामीलाई चाहिँ उकालो जानु लाग्छ होइन। हामीले चाहिँ ठ्याक्कै बजार पुगिसकेको छौँ। अब बजार मतलब यो चाहिँ मौवा बजार हो। अब अझै पनि माथिल्लो बजार पुग्नुपर्छ, अझै उकालै उकालो उकालै उकालो उकालो मात्रै छ अबको बाटो चाहिँ भन्ने गर्दाखेरिमा। अनि आइपुगिसकेपछि हल्का सल्का खुट्टा सुट्टाहरू पखालियो होइन। अनि भोक चाहिँ बहुतै लागेको छ, अब फेरि खाजा पाइँदैन नि त बिहान बिहानै। अनि त्यही भएर अब खाजा चाहिँ बजार पुगेर खानुपर्ने हुन्छ हामीले। यहाँनिर चाहिँ गइराख्नु भएको छ है। हामी चाहिँ भन्दा चाहिँ म चाहिँ मेरो पालो बाख्रा तान्न परेको छु ल। हेर्नु न, लु लु, दुइटा बोकाले त मलाई त पछाडि नै तान्ने भयो, तान्दैछु। अब चाहिँ हामी होइन पुग्न पुग्न लागेको। अब अझै पनि हामीलाई उकालो हिँड्न 10देखि 15 मिनट लाग्नेवाला छ अझै पनि। उकालै मात्रै छ नि त, गाइजहरू पछाडि आउँदै हो। अनि त्यसपछिको त मम्मी होस् गाइज, मम्मीलाई चाहिँ के भन्छ गाइज नभनेर सबैलाई समग्रमा गाइज भन्ने हो कि होइन त। बजार पुगिसकेको छौँ। बजारको स्थिति हेर्नुहुन्छ भने टक्क लाएर बजार पुगिसकेको हामी चाहिँ धेरै छ है भिड। भइहाल्छ नि। हामी चाहिँ बजारमा हामी चाहिँ पुगिसकेका छौँ होइन। अनि अब हामी बेच्नेछौँ, बेच्नेवाला छौँ भन्दैन, बोका बेच्नेवाला छौँ। बेच्नको लागि आएको, बेच्न पनि गयो नि होइन साथीहरू। हेर्नु बजार चाहिँ एकदमै भिड छ होइन। यहाँ तल चाहिँ त्यति बेसी लागेको छैन, आवाज चाहिँ सुनिएको छैन होला साथीहरू, बजार मात्रै हेरेर चित्त बुझाइदिनु होला। आधी बाटोमा आइसकेको छौँ। अब हामी चाहिँ खाजा खान लागेको। खाजा चाहिँ के भनेर भन्नुहुन्छ भने नि, यहाँ हेर्नु न, हाम्रो त यस्तो चल्छ त साथीहरू। अब यो खानु चाहिँ पर्ने, तर मलाई चाहिँ निली जान अलिकति गाह्रो गाह्रो पर्ला जस्तो छ है साथीहरू।
पानी अब त्यसै के थिएन, चटपट्याएको हुन्छ के बाबुला?
अनि
चटपट्याएको के बाबु, के गर्छ ल?
यहाँ हेरौँ न के के जस्तो खाएको गाईले जस्तो।
म चाहिँ हेरेको हेरेकै।
म पनि खान्छु है साथीहरू। ल हामी चाहिँ खाजा खानको लागि रेडी।
अलि सरौँ न ल।
बस्ने ठाउँ भेटिएन साथीहरू। म कहाँ नागेर जान सक्छु?
यता चट्ट नागेर
के खाने है? जाँड खानु ने
चटपटे।
त चाहिँ के खान्छस्?
म मोमो।
अँ मोमो खान्छ अरे, खाँदैन। पर पारी डाँडा कस्तो दामी देखिरहेको छ भन्दा नि हुस्सो लागिरहेको रहेछ। आइसकेको छ है साथीहरू, अब मोमो खानलाई रेडी हुनु होला गाइज। त खाने होइन आइज लु, टिपिहाल न एउटा। तातो अस्ति के के को बारेमा नि कप्प खाइदियो त। के सुँगेको? खानालाई दिएको हो कि तँलाई? खा छिटो। अब म खान्छु ल एउटा। ल है मैले खाएँ। मम्मी हल्का दामी छ है। ए हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ। ल खानालाई आउनुहोस् है, खाइदे ल।
मैले त मोमो पो बनाएको।
के आयो मोमो बनाएर?
मोमो खाएको सट्टामा
मोमोको दाना यहाँ छ है बहिनीको। मोमो खान्छु भन्दै थिएँ, ल मोमोको दाना यहाँ छ। यो ब्यागको त साइड राखौँ, म चटपटे राख्छु।
मोमो होइन यो त।
अन्त मोमोको दानै त भन्नु पर्यो नि अब एकछिनको लागि।
मोमोको दाना भन्छ त्यो तपाईँलाई देखाउँदै होइन, तपाईँ पक्रिनु न। पञ्चमी बजार चाहिँ सबैजना आउनु होला होइन,
रमाइलो गर्नु होला यस्तो
रमाइलो गर्नु होला, राम्रो बजार छ। म पनि 2 वर्ष पछाडि मात्र आएको है फेरि।
हो र। ल ठिक छ।
मलाई चाहिँ फेरि फुर्सदै छैन है, बाहिर बाहिर निस्किने फुर्सदै छैन।
के भएर बिजी भयो त्यति साह्रो?
म बिजी भनेको एकदम होइन, यस्तो सोसियल मिडियामा एक्टिभ भएको मान्छे हो होइन। अब सबैजनाले यो दिदीलाई पनि सपोर्ट गर्नु होला, अब सबैजनाले सपोर्ट गर्नु होला है।
ओ।
Okay, thank you so much.
ल ल यही है साथीहरू, यसलाई चाहिँ के बजार भन्छ भने भन्दैन आइज।
यसलाई
अलिक तल
पञ्चमी बजार। अब
यसलाई चाहिँ हाम्रो चाहिँ पञ्चमी बजार भनेर चिनिन्छ होइन साथीहरू। ल हेर्नुहोस्, यस्तो छ है हाम्रो बजार चाहिँ होइन।
यो चाहिँ बाख्रा अनि सुँगुर बेच्ने बजार हो। अर्को बजार चाहिँ अर्को।
यो चाहिँ बाख्रा सुँगुर बेच्छ, अनि अहिले तलतिर मासु, त्यहाँदेखि तलतिर नास्ता खाजा हेमतेम सबै हुन्छ। यस्तै छ। चिसो छ है हाम्रो चाहिँ, हाम्रोतिर चाहिँ हेर्नु अहिले बजारमा चाहिँ एकदम चिसो छ। कस्तो भइरहेछ भन्नुहुन्छ भने हुस्सो हावा सँगसँगै आइरहेको छ है। के देखेको? अनि त्यसपछि हाम्रो चाहिँ बाख्राहरू बिकेको चाहिँ छैन, हेरी चाहिँ सक्नु भएको छ होइन। अब त्यो पनि देखाउनेवाला नै छौँ, चिन्ता नगर्नु होला तपाईँहरू चाहिँ भनेर मैले भन्न चाहेँ होइन। अनि त्यसपछि रमाइलो छ, तर पानी पर्ला कि भनेर टेन्सन चाहिँ छ है। यो यता माथिको बजार चाहिँ देखिँदो रहेछ, त्यहाँदेखि मुनि चाहिँ देखिँदैन रहेछ क्या। अब मर्चा किन्न लागेको, मर्चा यहाँ मम्मीले किन्दै हुनुहुन्छ मर्चा चाहिँ। अब पछाडि चाहिँ कस्तो दामी मौसम छ नि, मलाई चाहिँ यस्तो घामभन्दा पनि हुस्सो हुस्सो टाइपको मौसम चाहिँ मनपर्छ है गाइज। यहाँ मर्चा हेर्दै हुनुहुन्छ मम्मीले चाहिँ। काँक्राहरू पनि रहेछ त नि। मलाई चाहिँ भोक लागेको छैन। कता गयो? हँ,
पुलिसले चटपटे खाएको।
कहाँ छ खै? पुलिसको चाहिँ मुख होइन, के कुरा गर्छ यार। क्यासे क्यासे लोक रे यति रे।
खाएको होला।
यसले त हाँसो टाढा मार्छ हौ, पुलिसले चटपटे खाएको अरे भन्छ। उसको पनि त मुख हो, उसको भन्दा पनि उहाँ हजुरको। चाहिँ हामीले बेचिसक्यौँ साथीहरू होइन। कहाँ छ यो बोका बेचिसक्यौँ। अब चाहिँ हामी घर फर्किँदै घर भन्दाखेरि पनि बजार। अब यहाँ यता माथि भनेको चाहिँ अब यो यस्तै सुँगुर बेच्ने, अनि त्यसपछि सुँगुर बेच्ने, अनि यो मासु बेच्ने, अनि बाख्राहरू बेच्ने ठाउँ हो नि त। अब यहाँदेखि तल चाहिँ गयो भने चाहिँ हामी बजार पुल्छौँ एकछिन, अनि त्यसपछि हामी चाहिँ अब घर फर्किन्छौँ भनौँ न होइन। अब के भन्नु अनि अब बाटो चाहिँ एकदमै चिप्लो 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 छ है साथीहरू। यता चाहिँ मासु काट्ने ठाउँ रहेछ अरे। अनि यहाँ तल छ बजार चाहिँ ऊ तल छ, बजार चाहिँ यहाँ तल हो। अनि यहाँ माथि चाहिँ के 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 के, तर मान्छे यहाँ तलभन्दा पनि माथि चाहिँ बेसी हुनुहुन्छ। ल, हाम्रो काका चाहिँ आउँदै हुनुहुन्छ वरिष्ठ। अनि त्यसपछि हामी चाहिँ अब भर्खरै आउनुभएको बडाउ चाहिँ?
काका हौ।
ए काका, श्री काका।